स्वामीजी प्रणाम।
प्रणाम,
हजुरलाई स्वागत छ कार्यक्रम सत्संगमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि? ठिक।
परिचय छु।
स्वामीजी, हजुरले हजुरको पुस्तक सन्त दर्शन, अन्तर्यात्रा, सन्त गाथामा धेरै गुरुहरूको बारेमा बोल्नुभएको छ, धेरै सन्तहरूको बारेमा बोल्नुभएको छ। सायद यो पुस्तक आध्यात्मिक जगतमा सबैभन्दा धेरै बिक्री भएको पुस्तक पनि मानिन्छ र धेरै व्यक्तिहरू त्यही पुस्तक पढेर यहाँ आउनु पनि भएको छ। त्यस्तै गरेर सन्तहरूको बारेमा हजुरको अर्को पुस्तक पनि निस्किँदैछ। त्यो पुस्तकमा भएको हजुरलाई एकदमै मनपर्ने, हजुरलाई एउटा आत्मैदेखि बोलौँ बोलौँ लाग्ने त्यस्तो कुनै सन्त हुनुहुन्छ भने उहाँको बारेमा बोलिदिन आग्रह गर्छु स्वामीजी।
त्यो लोन सिकर मेनी मास्टरकै जस्तै अर्को किताब हामी काम गर्दैछौँ, मिटिङ विथ मिस्टिक्स। त्यसमा अहिले करिब 11-12 मिस्टिकको हामीले लेखिसके, अरू केही मिस्टिकको लेख्दैछौँ। त्यो सबै मिस्टिकहरूसँग भेटघाट कुरा गर्नु मन लाग्छ, किनभने सबै मिस्टिकको एउटा आफ्नै विशेषता हुन्छ। हामी जोगी भएको हुनाले हामीलाई मनपर्छ उनीहरूको जीवनचर्या। ओशोको एउटा विशेषता के हो भने ओशोले हामीलाई सबै गुरुहरूप्रति र सबै सम्प्रदाय र सबै धर्म, सबै ट्रेडिसनपट्टि खोलिदिनु भयो। जस्तो ट्रेडिसनहरूको नामै हामीले सुनेको थिएन, होइन? जस्तो आज जुन सन्तको जुन ट्रेडिसनको बारेमा म कुरा गर्छु त्यसको नाम हो बाउल, होइन? नेपालमा बाउल शब्द मान्छेले त्यति चिन्दैन, चिनेको छैन, धेरै कम मान्छेहरू चिने होला। इन्डियामा पनि त्यो सम्प्रदाय एकदम सानो क्षेत्रमा छ। बङ्गाल, बङ्गलादेश, वेस्ट बङ्गाल, बङ्गलादेश, त्रिपुरा र केही आसामका केही क्षेत्रमा मात्रै यो सीमित छ यो, होइन? सम्प्रदाय धेरै पनि छैन, सङ्ख्या पनि यिनीहरूको सीमित छ। र तर यिनीहरू बडो अनौठो सम्प्रदाय हो बाउल सम्प्रदाय, र यसका सन्तहरू पनि बडो अनौठो हुन्छन्। यसको बारेमा इन्डियामा पनि जानकारी छैन धेरै, त्यही बङ्गालको एरियामा, बङ्गाल आसाम त्यो एरियामा मात्रै फेमस छन्। इन्डियामा जानकारी थिएन। पहिला रविन्द्रनाथ ट्यागोर उसको एकदम फ्यान हुनुभयो बाउलहरूको, र उहाँले बाउलहरूको सङको आधारमा आफ्नो सङ लेख्नुभयो र बाउलको बारेमा एउटा किताब लेख्नुभयो उहाँले इङ्ग्लिसमा। त्यसले गर्दाखेरि अलिकति इन्डियामा पनि जानकारी भयो। र फेमस गर्ने मेन ओशो हुनुहुन्छ। ओशोले बाउलको बारेमा 20वटा लेक्चर दिनुभएको छ, दि बिलभेड भन्ने इङ्ग्लिसमा लेक्चर दिनुभयो। त्यो किताब हामीले नेपालमा ल्याएँ, सबै किताब ल्याउँथ्यो बेच्नलाई। त्यो पुरै एक प्रति मात्रै बिक्यो, किनभने यहाँ बाउल कोही चिन्दै चिन्दैन, बाउल भन्ने बौला हो, होइन? डाक्टर दुर्गाप्रसाद भण्डारी हुनुहुन्थ्यो इङ्ग्लिसको प्रोफेसर, उहाँ पनि बाउल जस्तै हुनुहुन्थ्यो, एकदम दिवाना। उहाँले किन्नुभयो त्यो किताब, एक भनौँ दुई, र अरू कसैले किनेन त्यो किताब, चिन्दै चिन्दैन यहाँ नेपालमा। र मैले पनि चिन्थेन होला ओशोले नबोलेको भए। एउटा बाउल सन्तसँग मलाई ओशोले बडो मिस्टिकल ढङ्गले भेटाउनु भयो। त्यस कारणले त्यो किताबको शीर्षकै हामीले मिटिङ विथ मिस्टिक्स राखेका छौँ। फर्स्ट एक्सपोजर मेरो हो बाउलहरूसँग। त्यसपछि म बाउलहरूको जुन इन्डियामा एउटा पौष मेला, मकर सङ्क्रान्तिमा मेला लाग्छ उनीहरूको बङ्गालमा, जयदेव जहाँ जन्मिनु भएको थियो त्यो गाउँमा उनीहरूको मेला, दुनियाँभरका बाउलहरू त्यहाँ जम्मा हुन्छन्। त्यो एकदम फेमस छैन, धेरैको केन्डुली नाम छ, बङ्गालमा छ केन्डुली। त्यहाँ मकर सङ्क्रान्तिको दिन दुनियाँभरका, दुनियाँकै बङ्गलादेश इन्डियाका बाउलहरू जम्मा हुन्छन्। अनि त्यहाँ मैले जान मौका पाएँ र उनीहरूको मेलामा अद्भुतै त्यो अलि अरू मेलाभन्दा फरकै हुँदो रहेछ, त्यो मैले गर्न पाएँ। र यो बाउल मिस्टिकसँग कस्तो भेट भयो, यो पनि बडो मिस्टिकल ढङ्गले भगवान्ले भेटाउनु भयो। नत्र मलाई बाउलको बारेमा केही इन्ट्रेस्ट हुन्थेन, जानकारी पनि हुन्थेन, केही जान्थेन। हामी यहाँबाट जब भगवान् पुनावनमा हुनुहुन्थ्यो, जुन बेला उहाँले बोल्नुभयो, बिल्लपेट बाउलको बारेमा बोल्नुभयो, 81को अगाडि नै बोल्नुभयो। अनि यहाँबाट हामी नेपालबाट म वर्षको 3 पटक त मिनिमम 4 पटक जान्थेँ। र जाँदाखेरि जहिले पनि पहिला हाम्रो पैसै हुन्थेन, अनि यहाँबाट बसबाट सोल गयो, त्यहाँ ट्रेन समातेर गयो हुन्थ्यो। पछि अलिअलि पैसा भएपछि पटनासम्म प्लेनमा जान्थेँ हामी, र पटनाबाट ट्रेनमा जान्थेँ, सस्तो हुन्थ्यो त्यो, जहिले पनि त्यसै जान्थेँ। अनि पुनः जान लागेको ट्राभल एजेन्टले हामीले त्यही भने, हामीलाई चाहिँ दुई चारजना मित्र हुनुहुन्थ्यो, प्लेनमै जाउँ प्लेनमा जाउँ भन्नुभयो, रिच मान्छेहरू हुनुहुन्थ्यो, होइन पटनासम्म मात्रै प्लेनमा जाने पैसा छैन, त्यहाँबाट ट्रेनमा जाने भनेर ट्राभल एजेन्टलाई हामीले दिएँ। जब टिकट आइपुग्यो जाने दिन, गजब आश्चर्य लाग्यो। टिकट त कस्तो आयो भने काठमाडौँबाट क्यालकाटा र क्यालकाटाबाट ट्रेनमा पुना, होइन। अब हामी त त्यो रुटमा त गएकै छैन, त्यो महँगो रुट हो, हामी त पटना भएर जान्छौँ, सस्तो रुट थियो, कहाँ फेरि पूर्व गएर फेरि पश्चिम जाने, होइन, उल्टो पऱ्यो। किन यस्तो गरेर ट्राभल एजेन्टले हामीले धेरै गरेँ, अब पटनाको टिकट मिलाउने, पटनाको त आज भोलिको त टिकटै छैन भने हामी बाध्य भएर कलकत्ता जानु पऱ्यो। कलकत्ता भएर हामी गएँ पुनः, ग्रुपै थिएँ हाम्रो नेपाली। अनि पुनाबाट चाहिँ फर्केर आउँदाखेरि अरू ग्रुपहरू चाहिँ फर्के। मेरा एकजना साथी हुनुहुन्थ्यो, कलकत्तामा बस्नुहुन्थ्यो, ओसो सन्यासी हुनुहुन्थ्यो, मेरो बडो प्रिय मित्र हुनुहुन्थ्यो। उहाँले के आग्रह गर्नुभयो भने तपाईँ एक दुई दिन मेरो घरमा बस्नुहोस्। अनि मैले चाहिँ फ्लाइट क्यान्सल गरेँ, उहाँको घरमा बस्नलाई 3 दिन बस्छु भनेर बसेँ। अरू मित्रहरू गए। उहाँको घर जुन छ कलकत्तामा रविन्द्र सरोवर छ, त्यहाँनिर घर छ उहाँको, ठुलो पार्क छ रविन्द्र सरोवरको, त्यहाँनिर उहाँको घर छ। बडो सम्पन्न मान्छे, त्यो इन्डियाको मिलको मालिक हुनुहुन्थ्यो, कपडा धेरै ठुलो घर थियो, धेरै सम्पन्न व्यक्ति हुनुहुन्थ्यो। अनि बिहान चाहिँ रविन्द्र सरोवर त्यहाँ पार्कमा घुम्न जाउँ अनि बिहान बिहान हामी घुम्न जान्थेँ। अनि फर्स्ट डेको कुरा भन्छु, हामी घुम्न निस्केँ, पुनाबाट फर्किया थिएँ। अनि एउटा रुखको मुनि एउटा चाहिँ बाउलहरूले कस्तो लगाउँछ भने कि त हाफ अरेन्ज लगाउँछ यस्तो, हाफ सेतो लगाउँछ होइन, पुरा सन्यासी ड्रेस लगाउँदैन होइन, कुर्ता चाहिँ अरेन्ज लगाउँछ, धोती या पैजामा या लुङ्गी चाहिँ सेतो लगाउँछ त्यो बाउलहरूको। त्यस्तो लुगा लगाएर एकजना बसिराख्नु भएको थियो। अनि रुखको मुनि बसेर विभिन्न देवी देवताको फोटोहरू निकालेर फोटोको राखेर त्यो फोटोहरूलाई त्यो किसमिस कसैलाई खुवाउने, कसैलाई पेडा खुवाउने, अनि कसैलाई फेरि फोटोहरूसँग एकदम आत्मीयता ढङ्गले कुरा गर्ने, तिमी के खान्छौ, किसमिस खान्छौ कि पेडा खान्छौ, अनि अलिक मिठाईहरू थियो त्यो देउताहरूलाई खुवाउने उहाँले। सब 4-5वटा देउता उहाँ राख्नु भएको थियो, मस्त आफैमा हामी आएको पनि केही फरक पर्दैन त्यही। अनि मलाई उहाँ एट्र्याक्ट गर्यो उहाँको त्यो व्यक्तित्वले। म नजिक जान लागेपछि मेरो साथीले रोक्यो, ए त्यहाँ नजिक नजाऊ, त्यो मान्छे चाहिँ उसलाई पग्ला बाबा सबैले भन्छ, त्यो म्याड हो, बाउल त भनेकै म्याड हो होइन, पग्ला बाबा हो, उसको नजिक नजाऊ, उसले त लखेट्छ पिट्छ भन्यो भने। तर मलाई उहाँले एकदम तान्नुभयो। अनि म चाहिँ अलि नजिक गएँ। नजिक गएपछि उहाँले मलाई हेर्नुभयो अनि बङ्गलामा सोध्नुभयो, कहाँबाट आएको, के हो, किन आएको यहाँ सोध्नुभयो। अनि म बङ्गला त बुझ्छु, अनि मैले बुझेँ तर मैले जवाब दिन सक्दिनँ। म जवाब तपाईँलाई बङ्गलामा दिन सक्दिनँ, म नेपालबाट आएको हो, यहाँ घुम्न आएको, तपाईँलाई देखेर तपाईँको नजिक आउन मन लाग्यो भनेर यसो उहाँले हेर्नुभयो। अनि यो हामी पनि लुगा लगाउँछौँ त्यही सन्यासी लुगा, त्यो बेला त पुनाको बेला त एकदम यस्तै लुगा लगाउनु पर्थ्यो, अलिकति पनि अर्को रङ लुगालाई एलाउडै थिएन। हामी पनि दुईजना हामी अरेन्जमै थिएँ, एकदम यस्तै लुगामा थिएँ। अनि उहाँले तिमी के कुन सन्त, कुन कसको गुरु हो, कुन गुरुको चेला हो सोध्नुभयो हिन्दीमा, हामी ओशोको चेला, भगवान् रजनीश त्यो बेला भन्थ्यो, भगवान् रजनीशको चेला हो। ए बस बस भन्नुभयो भने बसेँ हामी दुईजना। बसेपछि तिम्रो गुरुको के छ शिक्षण के छ, एकदम कडक बोल्ने कि शिक्षण के, पागल जस्तै मान्छे एकदम, नामै पग्ला बाबा उहाँको। अनि के छ शिक्षण, अब त्यस्तो शिक्षण भन्नु त बडा गाह्रो होइन, र पनि अलिकति मैले भनेँ उहाँलाई यसो यसो छ। अनि मसँग एउटा ओशोको किताब थियो सानो, त्यसबाट पल्टाएर मैले चाहिँ रजनीश टाइम्स थियो सायद, ओशो टाइम्स थियो, त्यो पढेर उहाँलाई एक लाइन सुनाएँ कि भगवान्ले त्यसमा के भन्नुभएको थियो भने, don't pluck the flower from the tree, रुखबाट फुल नटिप, त्यो फुल परमात्मालाई चढ्या हो, त्यो फुललाई टिपेर तिमीले चाहिँ उसको सौन्दर्य मारिदिन्छ होइन, स्वतन्त्रतामै सौन्दर्य छ। त्यसमा अगाडि के भन्नुभएको थियो भने, हेर कुनै तिमीले सुन्दर स्त्रीलाई देख्यौ पार्कमा या समुद्र किनारमा, त्यसमा तिम्रो प्रेम हुन्छ, त्यो स्वतन्त्रताको प्रेम हो, त्यो तिमीले पजेस गर्यो भने त्यो स्वतन्त्रता सौन्दर्य मेट्छ। तर you want to make marriage out of it, so you destroy the beauty भने यस्तै यस्तै लाइन थियो। त्यो भने पढेपछि त उहाँले भन्नु वाह वाह क्या यो त ठ्याक्कै हाम्रो धर्मको कुरा हो भन्नुभयो होइन, गजब तिम्रो कुरोले त हाम्रो बाउल धर्मकै कुरा गर्नुहुन्छ उहाँ, एकदम गजब कुरा गर्नुभयो। अरू सुनाऊ मलाई ओशोको बारेमा, बहुत राम्रो लाग्यो भने एकदम उहाँ त मस्त हुनुभयो। अनि मैले अहिले के प्रवचन सुनेर आएको, अनि जे प्रवचन सुनेर आएको थिएँ अलिअलि याद थियो, मैले चाहिँ अलिअलि सुनाएँ यस्तो गोरखको यसको। उहाँ त एकदम त्यो भगवान्को सुनेपछि एकदम मस्त हुने, ए गजब गजब गुरु छ तिम्रो त, गजब गुरु त, मैले त नामै सुनेको थिएन, यो त हाम्रो धर्मसँग एकदम मिल्दोजुल्दो धर्म हो होइन। त्यो बाउलहरूको कस्तो छ भने अहिलेसम्म त्यसको कुन धर्मबाट आएको, हिन्दू हो कि मुस्लिम हो, चारवटा सम्प्रदायको सम्मिश्रण छ। हिन्दूहरूको वृन्दावनको जो हिन्दूहरूको कृष्ण भक्तिको छ त्यसको एउटा धारा छ, जयदेव त्यही धाराको हुनुहुन्थ्यो। अर्को चाहिँ सुफीहरू इन्डियामा जो आए त्यस्तो इन्डिया जन्म सुफीहरूको धेरै ठुलो छाप छ। अर्को तान्त्रिकहरू इन्डियामा जो तन्त्रको विद्या त्यो आसाममा थियो, कारुकामाख्यामा, त्यसको छाप छ। र अर्को चाहिँ कबीरको एउटा मार्ग छ, सहजिया भन्छ, सहज समाधि भने कबीरको, त्यो सबैको सम्मिश्रण हो त्यो होइन। उनीहरूले आफूलाई नै हिन्दू भन्छ र मुस्लिम भन्छ। उसको जुन एउटा लालन फकिर भन्नुभएको थियो बङ्गलादेशमा, बाउल सबभन्दा फेमस सन्त हुनुभयो। उहाँले मान्छेले सोध्थ्यो, बङ्गलादेशमा अधिकांश मुस्लिम आबादी छ, तपाईँ मुसलमान हुनुहुन्छ कि हिन्दू हुनुहुन्छ भन्दाखेरि उहाँ भन्नुहुन्थ्यो के फरक के छ, हिन्दू कसलाई भन्ने मुसलमान कसलाई भन्ने? अनि मान्छेले भन्थ्यो कि हिन्दूले चाहिँ माला लगाउँछ तुलसीको या रुद्राक्षको, अनि टिकी राख्छ होइन, अनि हिन्दूहरूको चन्दन टिका लगाउँछ। अनि मुसलमानहरूले के गर्छ भन्दाखेरि मुसलमानहरूले लुङ्गी लगाउँछन्, उनीहरूले चाहिँ दाढी पाल्छन्। अनि उहाँले भन्नु, लालन फकिरले भन्नुहुन्थ्यो, अच्छा जन्मदेखि उनीहरू दाढी लिएर आउँछन्, अनि तिमीहरूको हिन्दूहरूको टिका लगाएर जन्मदेखि आउँछन् होइन, त्यो त पछि लगाउँछ, अनि मरेपछि लिएर जान्छन् होइन, त्यो त यहीँ छुट्छ। अनि अब त्यो यहीँ छुट्ने चिजलाई के लगाउने म त होइन, त्यो अहिले डिसाइडै हुन सकेन कि उहाँ हिन्दू हुनुहुन्थ्यो कि मुसलमान, कबीरकै जस्तै होइन, दुइटैले, मुसलमानले पनि त्यतिकै मान्ने, हिन्दूले पनि त्यतिकै। यस्तो सम्प्रदाय छ त्यो, बडो मिठो सम्प्रदाय, one of the most beautiful tradition हो त्यो बाउलहरूको। अहिले त्यसका हामीले दुईवटा गाना देखाएँ नि बाउलको। अब बाउल सिङ्गर्सहरू कस्तो हुन्छन् भने एक्लै नाच्छन् है, एक्लै उसले यहाँ बाँधेको हुन्छ, हेर तबला यहाँ बाँधेको हुन्छ, हातमा चाहिँ एक तारा लगाएको हुन्छ, खुट्टामा चाहिँ घुँघरू बाँधेको हुन्छ, कम्मरमा पनि अरू म्युजिक इन्स्ट्रुमेन्टहरू बाँधेको हुन्छ। त्यो सबै इन्स्ट्रुमेन्ट एकैजनाले बजाउने, एकैजनाले नाच्ने र गाउने, एक तारा गाउने पनि एक तारा, नाच्ने पनि, मेलले पनि फिमेलले पनि होइन।
एकैजना गाउने।
Very colourful and very aesthetic group हो कि त्यो। भगवान्ले नभनेको भए त मलाई थाहै हुन्थेन। अनि उहाँले चाहिँ अब कबीर बोलो बोलो बोलो, आप अपने गुरु को बहुत अच्छा लग रहा है, तुम बोलो अपने गुरु को बारे कुछ भी बोलो, कुछ भी बोलो भन्यो भने उनका क्या शिक्षा है, क्या बोलते हैं।
मैले अलिअलि बोलेको त ऊ त एकदम भाव समाधिमा अरे अरे उठेर नाच्न थाल्यो। बाउलहरू त त्यस्तै हुन्छ नि, उठेर नाच्न थाल्यो। अनि हामी त बसिराखेँ, यिनीहरू पागल हो के हो यो, उठेर नाचिरहेको छ ओशोको कुरा सुनेर। अनि हामीलाई भन्छ अरे उठ उठ, क्या क्या बैठ, नाच नाच, उठो उठो मेरो साथ, वो देखो पेड़ के नीचे तुम्हारे गुरु खड़े हैं भन्छ होइन, गुरु तुम्हारे खड़े हैं, तुम लोग बैठा है, देखो तुम्हारे गुरु वहाँ खड़े हैं पेड़ के नीचे, तुमने याद किया, बात किया, हमने ध्यान किया, वो आ गए वहाँ देखो खड़े। वो हामी हेर्छौँ त्यो रुखको मुनि केही पनि छैन। उसले त ओशोलाई नै देख्ने होइन, ओशोलाई देखेर चाहिँ म त्यो रजनीश टाइम्स जुन थियो त्यसको फोटोसँग मलाई देख्यो, हेर त यही होइन तुम्हारो गुरु हो, देखो वहाँ पेड़ के नीचे खड़े, तँ लोग बैठा है भन्यो भने लट्ठी लिएर तँ लोग बैठा, उठ उठ नाच नाच भनेर मलाई एकदम गाली गरेर हामी पनि नाच्यौँ उसँग, त्यो म्युजिक बजाएर उता नाच्छ नि, हामीलाई त जबरजस्ती नचायो भने नचायो, एकछिन नाचेँ। अनि उहाँसँग यसरी मेरो पहिलो भेट भयो पगला बाबासँग। धेरै प्रेम भयो, मलाई बडा राम्रो लाग्यो मान्छे, उहाँले पनि मलाई प्रेम गर्नुभयो। अनि हिँड्ने बेला चाहिँ मैले अब जोगीलाई त्यसरी गर्नु हुँदैन भनेर 10 रुपियाँ आइसी खल्तीमा थियो, निकालेर मैले उहाँलाई चढाएँ। अनि मेरो साथीले त आँखा बन्द गरिदिनु भयो, किनभने उहाँलाई कसैले पैसा दियो भने लट्ठीले पिट्नुहुन्थ्यो, पैसा दियो कि लट्ठीले खेदेर मार्ने, दौड्यो भने पनि खेदेर मार्ने। अनि मेरो साथीले अब यसलाई लट्ठी पर्छ भनेर आँखा चिम्ने हो है, तर उहाँले मलाई पिट्नु भएन, पैसा राखिलिनु भयो। हाम्रो साथीले बडो आश्चर्य लाग्यो, के हो भनेको, बडो आश्चर्य लाग्यो। अनि उहाँ चाहिँ त्यो दिन हामी फर्केर आएँ। अनि उहाँ कब तक रहेगा कलकत्ता हम सोधे, हम 3 दिन रहेंगे। तो रोज आओ, सुबह मैं यहीं बैठता हूँ, इसी बगीचे में सुबह रहता हूँ, तो रोज आओ तुम लोग दोनों रोज आओ मेरे पास आओ, बहुत मज़ा आया तुम्हारे पास, तुम्हारे गुरु तो हमारे ही धर्म की बात करते हैं भनेर मैले बताएँ। अनि उहाँ यस्तै उहाँको धर्म पनि सहजिया हो भनेर। अनि हामी पहिलो दिन त यति नै भयो। नेक्स्ट डे मेरो साथीको त धेरै ठुलो व्यापार थियो, उहाँ त धेरै टाइम दिन सक्नुहुन्थेन, मलाई त्यहाँ पार्कमा पुऱ्याइदिनु भयो रविन्द्र सरोवरमा, र उहाँ चाहिँ जानुभयो, उहाँ आफ्नो काममा जानुभयो, उहाँको फ्याक्ट्री स्याक्ट्री थियो कलकत्तामा धेरै, जानुभयो। अनि म उहाँसँग चाहिँ बाबासँग चाहिँ दिनभरि बिहान 12 बजीसम्म बस्दो रहेछ, 12 बजीसम्म बसेँ उहाँसँग। धेरै कुरा भयो, धेरै मिस्टिकल कुराहरू गर्नुभयो उहाँले। अनि मैले चाहिँ तपाईँको बारेमा केही बताउनुहोस् भन्ने सोधेँ मैले आफ्नो बारेमा। उहाँले भन्नुभयो, मेरो एउटा सानो कलकत्तामा बिजुली पसल थियो, बिजुली सामानहरू बेच्ने सानो पसल छ, अनि एउटा मेरो सानो दुई कोठेको एउटा घर पनि छ। अनि म चाहिँ त्यहीँ बस्थेँ, मेरो वैराग्य लाग्यो, बाउल सन्तहरूसँग भेटेँ अनि बाउल भएँ। अनि मलाई काम गर्न मन लागेन। अनि पसल मेरो जुन एउटा कर्मचारी थियो त्यसलाई के भन्यो भने यो पसल अब तिम्रो भयो, त्यो कर्मचारी पनि राम्रो थियो, इमान्दार थियो, तैँले यो सामान सबै तेरो भयो, त चला, मलाई चाहिँ रासन पानी जिन्दगीभर पुऱ्याउनु पर्छ, अब म कमाउँदिनँ, मलाई खानपान चाहिँ चामल दाल तरकारी अब धेरै मेरो पनि छैन, त्यो तैँले पुऱ्याउनु पर्छ। पसल त राम्रो थियो, कलकत्तामा पसलबाट धेरै इन्कम हुन्छ, मलाई अरू पैसा चाहिँदैन, मलाई चाहिएको चामल दाल रासन पानी यस्तो जो चाहिन्छ तँलाई भन्छु त्यो पुऱ्याइदिनुपर्छ, बाँकी पैसा तेरो हुन्छ, तेरै पसल हो भने उसलाई पसल दिइदिएँ। उसले मलाई रासन पानी पुऱ्याउँछ, म 12 बजीसम्म यहाँ बस्छु, यी देउताहरूसँग कुरा भोग लगाउँछु, कुरा गर्छु, सबै काली कृष्ण शिव सबै देउताहरू लिएर आउने। अनि 12 बजे यहाँबाट जान्छु, अनि एक छाक आफै पकाउँछु, एक्लै छु म, एक छाक आफै पकाउँछु अनि खान्छु, अनि अलिकति रेस्ट गर्छु, अनि बेलुका चाहिँ सत्सङ्ग गर्छु अनि सुत्छु। मैले भने कोसँग सत्सङ्ग गर्नुहुन्छ? अनि उहाँले के भन्नुहुन्छ, अरे हेर, सन्तहरू शरीरमा पनि छन् र बिना शरीरको पनि छन्। सन्तहरू कलकत्ता जस्तो ठाउँमा शरीरको सन्त भेट्न धेरै गाह्रो छ, धेरै ठुलो सहर हो, टाढा टाढा बस्छन्। मेरो कोठामा चाहिँ अशरीरी सन्तहरू बेलुका बेलुका आउँछन् र उनीहरूसँग हाम्रो सत्सङ्ग हुन्छ बेलुका, र नसुतुन्जेल उनीहरूसँग कुराकानी, गान कीर्तन भजन सबै हुन्छन्।
बाफ्रे।
अनि म राति सुत्छु, बिहान फेरि मेरो यही रुटिन हो, बिहान फेरि यहाँ रविन्द्र सरोवर आइपुग्छु, यहाँ 12 बजीसम्म बस्छु।
गजब लाग्यो अब कुराहरू त होइन, गजब। अशरीरी सन्तहरू पनि हाँ अशरीरी सन्त। अनि मलाई याद आयो शिवपुरी बाबाले पनि भन्नुहुन्थ्यो। शिवपुरी बाबाले यहाँ के भन्नुहुन्थ्यो भने